आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim Krantikari Morcha पार्टीको व्यापक सामेल सहित समावेशी कार्यक्रम पश्चिम जिल्लाको याङथाङ समष्टिको पेलिङ खेल मैदानमा सम्पन्न भयो। यसै सामेल कार्यक्रममा एसकेएम पार्टीका महासचिव एवं मन्त्री अरुण उप्रेती, मन्त्री सञ्जित खरेल, क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बा, मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव मधुसूदन शर्मा, विभिन्न विभागका अध्यक्षगण, सल्लाहकारगण सहित पार्टीका उच्चस्तरीय ओहदामा रहेका कार्यकर्ता, युवा चेली आदिको उपस्थिति रहेको थियो। यसै समष्टिका कुल 37वटा वार्डका लगभग 1200 परिवारले शनिबार एसकेएम पार्टीमा समर्थन जनाएका छन्। सामेल हुनेहरूमा जिल्ला पञ्चायत, ग्राम पञ्चायत सहित विपक्षी पार्टीका कर्मठ कार्यकर्ताहरू गरेर 1200 परिवारले पेलिङ खेल मैदानमा सत्तारूढ पार्टीमा आश्रय लिए। यसै कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि अरुण उप्रेतीले शनिबारदेखि याङथाङ समष्टिमा एसडिएफ पार्टीको टोकरी रित्तिएको मन्तव्य जाहेर गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ दुई दिने कालेबुङ भ्रमणको निम्ति शनिबार कालेबुङ पुगेका छन्। कालेबुङ पुगेपछि तिनले कालेबुङ स्थित दलीय कार्यालयमा दलका विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरूसँग साङ्गठनिक विषयलाई लिएर बैठक गरे। बैठक अवधि गोजमुमो कालेबुङ जिल्ला समिति, समष्टि समिति एवं विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरूले आफ्नो क्षेत्रमा भइरहेको साङ्गठनिक गतिविधिबारे रिपोर्ट प्रस्तुत गरे। स्वास्थ्य खराबीको कारण आफू 2 महिनादेखि पब्लिक सामु नआएको बताउँदै अहिले स्वास्थ्य भएर जनताको सेवाको निम्ति मैदानमा निस्किएको गोजमुमो अध्यक्ष विनय तामाङले बताएका छन्। छ्यारछ्यारे धारादेखि गोपालधुरासम्म जाने सडकको शिलान्यास शनिबार पण्डितले पूजा अर्चना गरेर विधिवत रूपमा गरियो। ठेकादार राजेन्द्र राईले दीप प्रज्वलन गरी उक्त सडकको शिलान्यास गरेका थिए। शनिबारको कार्यक्रमका प्रमुख अतिथि गोर्खा जनमुक्ति मोर्चा मङपु लाब्दा समष्टि कार्यकारी सचिव अनिल छेत्री अनि विशिष्ट अतिथि सुदेश थापा रहेका थिए। गाउँको दीर्घकालीन माग पूरा गरिदिएकोमा शिक्षक अजय राईले सम्पूर्ण गाउँलेहरूको पक्षमा जीटीए चेयरम्यान अनित थापालाई आभार व्यक्त गरेका छन्। शिलान्यास कार्यक्रममा गोजमुमो मङपु लाब्दा समष्टि सचिव गगन राई लगायत पार्टीका शीर्ष नेतृत्ववर्गको उपस्थिति रहेको थियो।
यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु कि यो धेरै वर्ष अघिदेखिको हाम्रो गोपालधुरा ग्रामवासीको समस्या, जो पुरानो समस्या हो, गाउँको समस्या, र यो गाउँको समस्या आज यो सुखद घडीमा आएर समाधान भइरहेको छ। र यो जुन चाहिँ समस्या थियो, यो समस्याको समाधान गर्न हेतु हाम्रा माननीय जिटिए अध्यक्ष अनित थापाज्यूको ठुलो हाम्रो योगदान छ। र सँगसँगै समष्टि कमिटीका सचिव गगन राई अनि एडवर्ड लेप्चा सभापति अनि युवा मोर्चाको सम्पूर्ण भाइहरूको योगदान रहेको कारणले गर्दा साथसाथै गाउँको पार्टीका बुथ लेभलका पदाधिकारी वर्गहरूको सहयोगको कारणले गर्दाखेरि यो आज सम्पन्न भइरहेको छ। र यो जुन चाहिँ बाटो छ, यो जुन बाटो छ्यारछ्यारे खोलादेखि मेन सडकदेखि गोपालधुरासम्म जम्मा 8.7.5 किलोमिटर, 7.5, 750 मिटर जस्तो छ। र यो छ्यारछ्यारे खोलादेखि, छ्यारछ्यारे जुन चाहिँ खोला छ यहाँदेखि मूल सडकदेखि गोपालधुरासम्म जाने सडक आज आएर निर्माणको शिलान्यास भइरहेको छ र भूमि पूजन भइरहेको छ।
हिल तृणमूल कङ्ग्रेस नागरिक फार्म शाखाको सभा किशन प्रधानको अध्यक्षतामा सम्पन्न भयो।
सार्वजनिक भवन परिसरमा सचिव कुमार राईले सञ्चालन गरेको सभामा श्रमिक संगठन सभापति सुभाष सुन्दास तथा पार्टी पदाधिकारी अनि सदस्यगणको उपस्थिति रहेको थियो। सभामा शाखा अन्तर्गत रहेका विभिन्न गाउँका व्यक्तिगत एवं सार्वजनिक समस्याबारे चर्चा गरियो। सांगठनिक विविध विषयमा चर्चा भएको सभामा पार्टीको सुदृढीकरणबारे पनि चर्चा गरिएको थियो। सभामा गाउँका प्रतिनिधि सुभाष सुन्दास तथा किशन प्रधानले सम्बोधन गरेका थिए। घुम चेकपोस्टदेखि बिजनबारीलाई जोड्ने बाटोको लगभग आधा हिस्सा प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत 2018 सालमा भएको भए पनि बाटोको अवस्था अत्यन्त शोचनीय भएकोले उक्त बाटोलाई चाँडै बनाइदिनु पर्ने माग मेरिबोङ चालक संगठनको पक्षमा संगठनका सचिव वीरेन्द्र गुरुङले गरेका छन्। उक्त बारेमा विभागले गम्भीरतापूर्वक लिनुपर्ने माग पनि तिनले गरेका छन्।
जसरी हिजो अस्ति दिनसम्म मात्र हामीले सम्पूर्ण ट्रक ड्राइभर एसोसिएसन, त्यसरी ट्याक्सी ड्राइभर एसोसिएसन सब सम्पूर्णको पहलमा जो स्ट्राइक गरेर हामीले जुन चाहिँ जिटिएको तर्फबाट 5 करोड रुपियाँ प्राप्त गर्न सक्यौँ, आवन्टन भएको छ, त्यसमा धेरै हर्षित छौँ। सँगसँगैमा विगत 2018मा प्रधानमन्त्री ग्राम सडक योजनाको मार्फत जो घुमबन्जीदेखि प्याराबोटसम्म बाटो बनेको थियो त्यसको पनि जीर्ण अवस्था भइसकेको छ। यस उसले गर्दा हामी यो अपिल गर्न चाहन्छौँ कि दया गरी त्यो बाटो पनि तपाईँहरूले रिपेयर गरिदिए जाओस् भनी समग्र मारिबुङको जनताको तर्फबाट साथै ड्राइभरको वेलफेयर एसोसिएसनको तर्फबाट अपिल गर्न चाहन्छु।
16 जनवरीदेखि भारतव्यापी रूपमा सुरु गरिएको कोभिड-19को भ्याक्सिन खरसाङ महकुमा अस्पतालका कर्मचारीहरूलाई पनि लगाइएको छ। जुन प्रकारले जिटिए चेयरम्यान अनित थापाले पहिला कर्मचारीहरूलाई भ्याक्सिन लगाउने अवसर दिए, यसको निम्ति हस्पिटल कर्मचारीहरूले जिटिए चेयरम्यान अनित थापालाई धन्यवाद दिएका छन्।
यो हाम्रो यो हेल्थ वर्करहरूलाई आजदेखि जुन चाहिँ भ्याक्सिन आज 16 तारिक दिन आजदेखि सुरु भएको र यहाँको जिटिए चेयरम्यानलाई धेरै धेरै यसको लागि धन्यवाद र हामी सबै कर्मचारीहरूले आभार प्रकट गर्दैछौँ।
अब यो हाम्रो जुन चाहिँ हाम्रो आजदेखि यो 16 तारिकदेखिको यो जुन चाहिँ भ्याक्सिन सुरु गर्यो, यसको लागि हामी सर्वप्रथम चाहिँ हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीले हेल्थ वर्कर्सहरूलाई चाहिँ एकदमै फर्स्ट प्रायोरिटी दिनुभयो र यो जुन चाहिँ हामीलाई दिनुभयो त्यसको लागि चाहिँ यसमा चाहिँ उहाँप्रति एकदमै हामी कृतज्ञ छौँ, धन्यवादी छौँ।
Today, 16 January, 10:30 was the schedule for vaccination of COVID-19 rollout. We are very much thankful to GTA Chairman, Mr. Anit Thapa, for opening this our program, and which is running smoothly. Till now, no untoward events has occurred. This is one of the safest vaccine, and we are proud that we are part of the team which has been selected in the first batch. So the program is going full-fledged. Doctors are there, all staffs are there, even different categories like police personnel, defense personnel, police personnel, and ambulance, and everyone is there. So we are expecting a successful program of COVID vaccination.
Thank you.
Ultimately, I thank everyone who was concerned with this vaccination.
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke road. Contact number 9709970981।
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। अनुज्ञालय डिएसएसएस दार्जिलिङ पोख्रेबुङ युनिट अन्तर्गत ग्राम पञ्चायत 1, 2 र 3 को सम्पूर्ण चिल्ड्रेन क्लबको साझा सङ्गठन इन्टर चिल्ड्रेन क्लब ग्रुपको तत्वाधानमा नशा उन्मूलनबारे एउटा जनचेतना कार्यक्रम सम्पन्न गरियो। नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न यस कार्यक्रमका प्रमुख अतिथि प्रेमियस भुटिया थिए भने विशिष्ट अतिथिहरूमा नागरी फार्म पुलिस आउटपोस्टका इन्चार्ज एएसआई दिपेन जोशी, बाल सुरक्षा कर्मचारी दर्शना राई र तेन्जिङ लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो। कविता वाचन समावेश गरिएको कार्यक्रमलाई दिपेन जोशीले सम्बोधन गरेका थिए। आफ्नो सम्बोधनमा प्रेमियस भुटियाले नशा के हो, कसरी ड्रग्स एडिक्सन हुन्छ, यसबाट कसरी र कसलाई हानि पुग्छ, साथै यसबाट छुटकारा पाउन के कस्तो पहल गर्न सकिन्छ भन्ने बारे प्रकाश पारेका थिए।
अब म एउटा आफै नै एडिक्ट हो है, यो I come through this pain होइन, पुरै म 36 वर्ष खाएर। तर अब आज मलाई यहाँ बोलाएको थियो, सायद मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ धेरै युथहरू हुन्छ होला भनेर नै है। तर एनिवे नो प्रब्लम, त्यसमा अलिकति भए पनि जान्छ नि। तर अब जुन चाहिँ यो नानीहरूले गरेको छ होइन, नानीहरूकै रहेछ यो, मैले बुझ्नुमा आउँदाखेरि जति पनि देखेँ यहाँनिर बिलो 18को नानीहरू देखेँ है। मलाई चाहिँ सोचेको थिएँ सायद युथहरू धेरै होला भनेर। हुन त अब यस्तो प्रोग्राममा युथहरू आउँदैन, म पनि युथ हुँदा नआएकै हो। तर मलाई चाहिँ मेरो एउटा रिक्वेस्ट के छ भने यस्तो खालको कुरो जब नानीहरूले इनिसिएटिभ लियोपछि उहाँहरूले पनि हेल्प गर्नुपर्ने जस्तो लागेको थियो। मलाई चाहिँ एक्सपेक्टेसन त्यो थियो कि सायद नागरीमा ठुल्ठुला मान्छेहरू धेरै नै छन् मलाई लाग्छ, शिक्षितहरू, किनभने सायद उहाँहरूको छोराछोरी राम्रो होला, तर कतिजना त छै छ, सबैको समाज बिग्रेको हुन्छ, मै पनि बिग्रेको हो, मेरै गाउँमा पनि छ, इन्डियाभरि नै छ, जहीँ पनि छ। र उहाँहरू पनि आएर यो खालको कुरालाई चाहिँ अलिकति सायद कति कारणले भ्याएन होला हौ, दोसाईहरू पनि सक्दैन, तर यस्तो कुरोहरू चाहिँ अलिकति उहाँहरूले पनि इनिसिएटिभ लिएर है। अब जस्तै पुलिस सर आउनुभएको थियो, हाम्रो अफिसर साहब आउनुभएको थियो, के नाम भन्नुभयो, दिपेन जोशी आएर यहाँनिर कतिवटा कुरा गर्नुभयो त्यो प्रकारले, किनभने पुलिसहरूलाई पनि साह्रै छ, उहाँले भन्नुहुँदै थियो यहाँ पनि निकै छ भन्ने कुरो। अब म पनि यसमा बाठे हुने कुरो त आउँदैन, किनभने म पनि थियो। मलाई चाहिँ के लाग्छ भने आफूले गरेको यो दुःखहरूदेखि चाहिँ अरू दुःख नहोस्, किन मैले गर्दाखेरि मेरो आमा, मेरो घर, मेरो समाज सबैलाई दुःख दिएर आफूले पनि दुःख पाएको मान्छे हो र यो खालको नहोस् भन्ने मैले चाहेर चाहिँ मैले चाहिँ सोचेको थिएँ आजको दिनमा यहाँनिर धेरै नै एक्सपेक्ट गरेको थिएँ। तर एनिवे केही पनि छैन, जे भयो राम्रै भयो, फेरि पनि हुनसक्छ। र अब नागरिकको जति पनि समस्त अब के हो नागरिकहरूलाई भन्न चाहन्छु, एउटा मेरो सजेसन्स मात्रै हो, रिक्वेस्ट मात्रै हो, सबैजना आएर यसलाई चाहिँ अब किनभने यो त एउटा बिमारी हो, त्यसलाई यो पनि बुझिदिनुपर्छ है। यो कुनै क्राइम होइन, के होइन, डिस्क्रिमिनेसन नगरौँ, यो क्राइम होइन, यो बिमारी हो। मैले as far as I know when I was and के भन्नु, म जब कृपामा बसेँ है, त्यहाँबाट चाहिँ मैले बुझेको यो बिमारी हो। यो बिमारी बल्झिनु पनि सक्छ र अब यो बिमारीले चाहिँ फेरि समाजलाई पनि बिगार्दैछ, सबैलाई बिगार्दैछ र हामी सबै मिलेर चाहिँ काम गऱ्यो भने चाहिँ सायद हुनसक्छ। र मेरो नागरिकको जति पनि अब पढालेखा मानिसहरू हुनुहुन्छ, औदामा बसेको हुनुहुन्छ, पैसावाला हुनुहुन्छ, जो पनि हुनसक्छ, सबैको नानीहरू हुन्छ, सबैको फ्यामिली हुन्छ होइन। किनभने अझ यो होइन कि मलाई त मेरो घरमा त छैन, मलाई त छुएकै छैन यो प्रब्लम हो भनेर त्यो भनेर भएन कि।
पश्चिम जिल्लाको गेजिङ बर्मेक समष्टिको लेकसेप शिवालय मन्दिरमा शनिबार मन्दिर सञ्चालन समितिको कार्यकारिणी समिति गठन गरिएको छ। यसै सभामा क्षेत्र विधायक एवं मन्त्री लोकनाथ शर्मा, नगर पार्षदका पूर्व अध्यक्ष आइके न्यौपाने, पीडीडीएका अध्यक्ष नारायण खतिवडा लगायत अन्यको उपस्थिति रहेको थियो। यसै अवसरमा समितिको उपधारा अनुसार पुरानो समितिलाई विघटन गरी नयाँ समिति गठन गरिएको छ, जसमा अध्यक्षको पदमा गेजिङ बर्मेक समष्टिका क्षेत्र विधायक तथा कृषि मन्त्री लोकनाथ शर्मालाई सर्वसहमतिले चयन गरिएको छ भने बर्फुङ समष्टिका क्षेत्र विधायक टिटी भोटियालाई उपाध्यक्ष प्रथम र उपाध्यक्ष दोस्रोको पदमा आइके न्यौपानेलाई चयन गरिएको छ। सबै नवनिर्वाचित समितिलाई मन्त्री शर्माले आभार व्यक्त गरेका छन्। रिसिहाट ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको तत्वाधानमा आगामी 18 जनवरी 2021 देखि गङ्गामाया पार्कमा माघे मेलाको आयोजना हुन गइरहेको छ।
गंगा माया का सबसे अच्छा चीज़ लग रहा है ये जो नेचुरल व्यू है, ये बहुत मेरे को अच्छा लगा है। तो बोलेगा कि जब दार्जिलिंग जाएगा तो एक बार गंगा माया का घूर के आना। नहीं, हम दार्जिलिंग सेकंड टाइम आ रहा है, लेकिन गंगा माया हमें फर्स्ट टाइम आ रहा है। नहीं नहीं, इस टाइम पहले आया हूँ मैं, घूमा नहीं, अभी थोड़ा और भी बाकी है।
लेना। अच्छा। अच्छा।
बतासी लुक और वहाँ से हम लोग आया हैं अभी यहाँ पर। अभी यहाँ से रक गार्डन जाएगा, रक गार्डन के बाद हम और जू में जाएगा। हम 15 जन आया है।
सर्वप्रथम त हामी म लगायत हामी सम्पूर्ण गङ्गामाया पार्कका कर्मचारीको पक्षबाट यो कुरोलाई हामी स्वागत जनाउँछौँ, जुन चाहिँ रिसिहाट ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको जति पनि मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूले एउटा यो राम्रो सोच लिएर यहाँ माघे मेलाको एउटा लिएर यहाँ गङ्गामाया पार्कलाई एउटा अझै थप पुऱ्याएर यो गङ्गामाया पार्कलाई चाहिँ राम्रोसँगले पहिलाकै गरिमा फर्काएर ल्याउने उहाँहरूको एउटा कोसिस, मेन उद्देश्य चाहिँ उहाँहरूको यो रहेछ है। र हामीलाई बुझेर धेरै खुसी लागेको छ सम्पूर्ण हामी कर्मचारीहरूलाई। र हामी सम्पूर्ण कर्मचारीहरूको पक्षबाट हाम्रो ड्युटी आवरमा उहाँहरूलाई हामी जति सक्दो सम्पूर्ण हामीले सक्दो सहयोग हामी कर्मचारीहरूको पक्षबाट पुर्याउनेछौँ। र पहिला हजुरहरू सबैलाई थाहै छ, पहिला यो गङ्गामाया पार्क एकदमै सुरु सुरुमा एकदमै राम्रो विश्वमा प्रसिद्ध एउटा नाम चलेको यो गङ्गामाया पार्क केही कारणवश यो केही विगत वर्षहरूमा अलिकति केही कारणवश यो अलिकति यसको उयो भएर गएको थियो है। यसलाई यो अलिकति नचलेर एउटा नचलेर चाहिँ एकदमै यो उयसमा भएको थियो है, यहाँबाट एउटा ठप भएको थियो। तर अहिले 2000 अक्टोबर 16 तारिकदेखि हाम्रो यहाँ सुरज सर, अहिले सुरज शर्मा एडिडी सरको प्रेजेन्टमा उहाँको कोसिसमा यहाँ टिकटहरू पनि अक्टोबर 16देखि एउटा चालु भयो। र त्यस पछि यहाँ अहिले धेरै बिस्तारै बिस्तारै टुरिस्टहरू आउनु लागिरहेको छ। र रक गार्डनसम्म त धेरै नै टुरिस्टहरू आउँछ, तर अहिले यहाँ गङ्गामायामा बिस्तारै बिस्तारै बढ्दैछ। त्यति रक गार्डनमा जति छ त्यति त आउनु सकेको छैन गङ्गामायामा। र जति पनि यो मेला कमिटी हाम्रो जुन चाहिँ रिसिहाट ड्राइभर वेलफेयर एसोसिएसनका सदस्यहरूको यो मेन उद्देश्य पनि गङ्गामायालाई फेरि पहिलाकै जस्तो पूर्ण रूपले चाहिँ यसलाई पहिलाकै जस्तो एउटा गरिमा चाहिँ फर्काइ ल्याउने उहाँहरूको सोचलाई हामी स्वागत जनाउँछौँ।
रेलिङ च्याम्पियन ट्रफी फुटबल प्रतियोगिताको चौथो क्वार्टर फाइनलमा खरसाङको प्रतिष्ठित दल युकेएफसी प्रतियोगिताबाट बाहिरिएको छ। शनिबार आयोजित खेलमा रेड पाण्डा नाम्ची सामु 5-1 को फराकिलो अन्तरले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। खचाखच दर्शक सामु खेलिरहेको खेलको पहिलो हाफमा नै नाम्ची खरसाङ सामु भारी परेको थियो भने पहिलो हाफको मध्यतिर आकर्षक गोल गर्दै खेलमा बढता लिएको थियो। यसको केही बेरमा नै पुनः गोल गर्दै खरसाङ सामु भारी परेको थियो। अर्कोतिर पहिलो हाफको अन्ततिर खरसाङले जवाबी गोल गरेको थियो। 2-1 को साथमा सुरुवात भएको उत्तरार्धको खेलमा नाम्चीले एकपछि अर्को गर्दै 3 गोल गरेपछि नाम्ची 5-1 को सहज जित निकाल्दै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको हो। पुलबजार थाना प्रभारी मन्तोष सरकारको प्रमुख उपस्थितिमा सम्पन्न खेलमा रेड पाण्डाको कुञ्जमान थापालाई मेन अफ the match घोषित गरियो।
आज तपाईँहरूले हेर्नुभयो आजको म्याच रेड पान्डा बनाम हाम्रो युकेएफसी म्याच एकदमै राम्रो र क्वालिटी म्याच भएको छ। तर अब तपाईँको आज हेर्नुभयो युकेएफसीको राम्रो ट्राई हुँदा हुँदा पनि उहाँहरूले मात्र एक गोल लाउनुमा सफल हुनुभयो। वेयर एज कन्सर्न रेड पान्डाले आफ्नो एकदमै राम्रो खेलको क्वालिटी गेम देखाउँदै उहाँहरूले 5 गोल बनाउनु भएको छ। र आउँदो म्याचमा आज यहाँ देख्नुभएको सम्पूर्ण जति पनि हाम्रो फुटबल प्रेमी यहाँ बस्नु भइरहेको छ उहाँहरू सायद सिक्किमलाई नै सपोर्ट गर्नु भएको हुन्थ्यो होला र उहाँहरू सायद यो आउँदो म्याच नेक्स्ट म्याच हुँदैछ उहाँहरूको सेमिफाइनल बनाम उहाँहरूको हुँदैछ हाम्रो बिएफसी बिजनबारीसँग र यो म्याच चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ त्यो भन्न चाहन्छु म चाहिँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।